सबभन्दा ठुलो कुरो के हुन्छ भनेपछि पहिला सानो सानो कुराहरूलाई नै धेरै ध्यान दिनुपर्ने हुन्छ क्या। जब हामी सानो सानो कुराहरूलाई धेरै ध्यान दिन थाल्छौँ नि, त्यसपछि बिस्तारै सबै कुराहरू राम्रो हुँदै जान्छ क्या। हामी के गर्छौँ भनेपछि पहिला सानो सानो कुराहरूमा खासै ध्यान दिँदैनौँ, होइन? त्यसपछि ठुलो ठुलो चिज प्राप्त भइसकेपछि, होइन, त्यही चिजलाई हामी म्यानेज गर्नको निम्ति बडा गाह्रो भइरहेको हुन्छ। जब हामी जति पनि आफ्नो एउटा जुन एउटा कमाइ हुन्छ नि, होइन, त्यो एउटा कमाइको हामी दिनदिनै खासै हिसाब किताब राख्न जानेनौँ भनेदेखि, होइन, पछि गएर त्यो एउटा ठुलो, होइन, धन प्राप्त भए पनि हामी त्यस चिजको जुन एउटा रेकर्ड राख्नको निम्ति, होइन, असमर्थ हुन्छौँ क्या। जब हाम्रो मन मस्तिष्कमा के हुन्छ भनेपछि सानो सानो, होइन, रकमको पनि के हिसाब किताब राख्ने भन्ने कुराहरू मनमा खेल्छ र त्यसलाई हामी गर्दैनौँ भनेदेखि पक्कै पनि हामी ठुलो धन आउँदाखेरि हामी त्यसको निम्ति जुन एउटा हिसाब किताब राख्नको निम्ति हामीलाई बडा, होइन, कठिनाइ हुन्छ या असम्भव हुन जान्छ क्या। जब हामी आजकै मितिमा चाहे हाम्रो जतिसुकै एमाउन्ट सानो होस्, तर हामी त्यसलाई, होइन, हिसाब किताब राख्नको निम्ति हामी, होइन, सक्षम हुँदै जान्छौँ भनेदेखि पक्कै पनि भोलि आउने दिनहरूमा हामीले, होइन, ठुलो ठुलो, होइन, लाख, 10 लाख, करोड जतिसुकै, होइन, भए आउँदै गए पनि हामी त्यसलाई, होइन, सजिलै हिसाब किताब राख्न सक्छौँ। त्यसैले आजबाट मस्तिष्कमा यो कुरा फिक्स गर्न एकदमै जरुरी छ कि जब हामी सानो सानो चिजको, होइन, योजना या भनौँ लक्ष्यलाई हामी पुरा गर्दै जान्छौँ नि, त्यसपछि ठुला ठुला योजना लक्ष्यहरू पनि पुरा गर्न सक्छौँ। यदि आजैबाट हामी साना योजना या भनौँ लक्ष्यहरू, होइन, पुरा गर्न सक्दैनौँ भने पक्कै पनि भोलि ठुला ठुला, होइन, लक्ष्य योजनाहरू पक्कै पनि पुरा गर्न सक्दैनौँ। त्यसैले आजैबाट होइन, साना साना लक्ष्य टार्गेटहरू फिक्स गर्ने र त्यसलाई पुरा गर्दै गइयो भनेदेखि पक्कै पनि भोलि आउने ठुला योजना, होइन, या भनौँ लक्ष्यहरू पक्कै पनि हामीलाई पुरा गर्नको निम्ति खासै गाह्रो हुँदैन क्या, है त।